안녕하세요, नमस्ते। धनगढी इटुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि नेक्स्ट डेको भिडियो लिएर तपाईको माझमा आइसकेका छौँ। आज हामी रहेका छौँ डे 2 मा। हिजो हामीले डे 1 मा चाहिँ अपूर्ण आधारभूत स्वरहरू सिकेका थियौँ भने आज हामी पूर्ण आधारभूत स्वरहरू सिक्नेछौँ, साथै अक्षर निर्माण गर्ने तरिका पनि सिक्नेछौँ है। पूर्ण आधारभूत सिक्नु भनेको नै अक्षर निर्माण गर्ने तरिका पनि सिक्ने हो। ल, आज हामी डे 2 को क्लास स्टार्ट गर्न गइरहेका छौँ। आज हामी डे 2 मा छौँ, लेसन 2 मा पनि रहेका छौँ है। ल, के छ त यहाँनिर डे 2 मा हेर्दाखेरि 0 टु हिरो, 0 टु हिरो जाने कोर्सको तपाईको एक स्टेप अगाडि बढिसक्नुभयो। हिजो एउटा फर्स्ट स्टेप हिजो हेर्नुभएको थियो भने आज सेकेन्ड स्टेप डे 2 मा रहेका छौँ हामी। 0 टु अक्षर निर्माण गर्ने तरिका लेखिएको छ। यहाँ के लेखिएको छ त? अक्षर निर्माण गर्ने तरिका। ल, अब यहाँनिर यहाँ आउँदाखेरि तपाईले चाहिँ एउटा व्यञ्जन है, एउटा व्यञ्जनलाई तपाईले अलिकता बुझ्न जरुरी छ है। कोरियन भाषालाई राम्रोसँग बुझ्ने हो भने एउटा व्यञ्जनलाई बुझ्न जरुरी छ। त्यो भनेको यो गोलोवाला। अब यो चाहिँ इङ्ग्लिसमा ओ, 1 2 3 मा 0, नेपालीमा 0। अब कोरियनमा यो भनेको ब्रह्माण्ड हो। अब कोरियनमा यसको चाहिँ, कोरियन भाषामा चाहिँ यो व्यञ्जनको धेरै ठुलो महत्त्व छ है। यो भनेको के हो त? पुरै होल, के भन्छ, ग्यालेक्सी हो भने जस्तै हो क्या। ल, यसको चाहिँ हामीले तिनवटा अर्थ लगाउन सक्छौँ। एउटा चाहिँ यो चाहिँ ध्वनि हुँदैन। के हुँदैन त? ध्वनि हुँदैन। अनि दोस्रो चाहिँ यो चाहिँ के हुन्छ त? ङ भन्ने उच्चारण हुन्छ स्पेसल कन्डिसनमा है, स्पेसल कन्डिसनमा मात्र ङ भन्ने हुन्छ भने तेस्रो यसलाई बुझ्दाखेरि अब ध्वनि हुँदैन त हुँदैन, अब ब्रह्माण्डमा त सबै समावेश हुन्छ, त्यो भित्र सबै आउने जाने गर्छ भनेपछि अनि तेस्रो यसलाई बुझ्नको लागि हामी यसलाई चुम्बक है, चुम्बक म्याग्नेट भन्छौँ नि हैन, MAGNET है, म्याग्नेट पनि हो। यो के पनि हो त? म्याग्नेट पनि हो। ल, एउटा चाहिँ ध्वनि छैन, कुनै छैन, यसमा केही छैन, जिरो शून्य छ, कुनै ध्वनि नै छैन। अब जिरो, ल तपाईले 1 2 3 4 पढ्दाखेरि पनि जिरो भनेको कुनै भ्याल्यु छ त? त्यसको कुनै भ्याल्यु छैन। यस्तै हो, यसको पनि कोरियन भाषामा कुनै ध्वनि छैन, केही आवाजै छैन, शून्य छ है, शून्य हो। दोस्रो के छ त? चुम्बक हो। अनि तेस्रो के हो त? यो ङ हो। ल, यो ङ भनी पढिसक्यो भने अनि चुम्बकको कुरा हुन्छ। यो दुईटा कुरालाई हामी पछि पढ्छौँ, यो दुईटा कुरालाई हामी पछि कभर गर्छौँ। आज कभर गर्ने भनेको ध्वनि छैन, यसको कुनै ध्वनि छैन, जुन स्वर जोडियो त्यही उच्चारण हुने हो। किन? ध्वनि नै छैन। तर हिजो पढेको अपूर्ण स्वरलाई पूर्ण चाहिँ बनाउने भयो। यसले के बनाउने भयो त? पूर्ण चाहिँ बनाउने भयो। ल, यी व्यञ्जन जिरो हैन, व्यञ्जन जिरो कुनै ध्वनि हुँदैन। के हुँदैन त? कुनै ध्वनि हुँदैन। एउटा स्पेसल कन्डिसनमा गएर ङ भन्ने यसको उच्चारण हुन्छ। यो ङ भन्ने उच्चारणलाई र चुम्बकलाई हामीले पछि हेर्छौँ, मैले भनिसकेँ। आज चाहिँ के हो त? हामीहरूको कन्डिसन कुनै ध्वनि छैन। ल, यी ठाडो आकारका स्वरहरू अथवा चाहिँ अक्षर निर्माण गर्ने बेला आज हामीले व्यञ्जनै पढेको छैनौँ, आज हामी पूर्ण स्वर बनाउँछौँ। के बनाउँछौँ? स्वरलाई पूर्ण स्वर बनाउँछौँ। हिजो हामीले ठाडो आकारका स्वरहरू पनि तेर्सो आकारका स्वरहरू पनि कसरी बनेका हुन् भन्ने कुरा हामीले हिजो हेरेका थियौँ, अनि त्यो पछि सिरियल पनि हेरेका थियौँ। आज पनि ठाडो र तेर्सो आकारको कुरा आइरहेछ फेरि है। ठाडो आकारका स्वरहरू व्यञ्जनको दायाँपट्टि जोडिन्छन्। के को दायाँपट्टि जोडिन्छन् त? व्यञ्जनको दायाँपट्टि जोडिन्छन्। कस्तो खालको व्यञ्जन त? कुनै स्वर नभएको, कुनै ध्वनि नभएको व्यञ्जनको दायाँपट्टि जोडिन्छन्। त्यसपछि चाहिँ के भयो त? पूर्ण स्वर बन्छ। भने तेर्छो आकारका स्वरहरू व्यञ्जनको तलपट्टि जोडिन्छन्। कहाँ जोडिने रहेछन् त तेर्छो आकारका स्वरहरू? त्यो व्यञ्जनको तलपट्टि जोडिने रहेछन् है त। ल, यति कुरालाई त यहाँनिर लेखेको कुरालाई बुझ्नु होला, हामी तल अभ्यास गरेर हेर्छौँ है। ल, अब हिजो के थियो त? अपूर्ण स्वर थियो, अपूर्ण आधारभूत स्वर थियो भने आज चाहिँ पूर्ण स्वर वर्ण भयो। अब यसलाई हामी अक्षरको रूपमा लेख्न पाउने भयौँ हैन। जस्तै अब नेपालीमा हामी चाहिँ आ लेख्नु पर्यो भने यसरी आ लेख्छु, यो पूर्ण अक्षर पनि हो, पूर्ण रूपमा अक्षरै हो हैन, यसरी भयो।
तर कोरियनमा हिजो हामीले जसरी पढेका थियौँ यसरी आ लेख्यो भने तर यो चाहिँ के भयो त? पूर्ण भएन, अपूर्ण भयो। यसलाई अक्षरको रूपमा लेख्न मिलेन। अक्षरको रूपमा लेख्नलाई के गर्नु पर्यो त? यो बिना ध्वनि भएको व्यञ्जनलाई राख्नु पर्यो। बिना ध्वनिलाई राख्नुपर्ने के भन्छ? ठाडो आकारका स्वरहरू व्यञ्जनको कता? दायाँपट्टि। ल, यसरी यो व्यञ्जन भयो, यसको दायाँपट्टि ठाडो आकारका यो दायाँपट्टि यसरी राख्यो भने यसलाई भन्यो आ। आ। अब यसलाई चाहिँ हो, यसलाई चाहिँ अब हामी अक्षरको रूपमा लेख्न पाउने भयौँ। अब एउटा त यसको ध्वनि हुँदैन, ध्वनि नभइसकेपछि यससँग 0 + 1 = 1 भने जस्तै 0 प्लस आ इक्वल टु आ भने जस्तै हो है। यसरी बुझ्दा पनि भइहाल्यो है त। ल, तर यहाँनिर बुझ्नुपर्ने के छ त? ठाडो आकारका यो व्यञ्जन भयो गोलो, यो गोलो पाँचवटा ठाडो आकारका स्वरहरू कहाँ जोडियो त? व्यञ्जनको दायाँपट्टि आ, या, अ, य, इ, हैन? त्यस्तै ओ, ए यहाँ चाहिँ के भयो त? व्यञ्जन माथि गयो, स्वर तल आयो हैन? यसरी व्यञ्जन तल, यसरी ओ है। ए अब यहाँ हामीले लेख्ने यसरी व्यञ्जनलाई लेख्ने, यसको दायाँपट्टि चाहिँ हामीले ठाडो आकारका स्वरलाई जोड्नु पर्यो आ। त्यसरी यसको दायाँपट्टि या, यसको दायाँपट्टि अ, यसको दायाँपट्टि य, अनि यसको दायाँपट्टि इ। अब यस्तै तेर्छो आकारका स्वरहरू व्यञ्जनको तलपट्टि ओ, यो, उ, यु अनि उ। यसरी चाहिँ है व्यञ्जनको तलपट्टि तेर्छो आकारका स्वरहरू भने व्यञ्जनको दायाँपट्टि चाहिँ ठाडो आकारका स्वरहरू। यसरी राख्यो भने के भन्यो त? यो स्वरहरू पूर्ण भयो। छैन त सजिलो? तपाईले अपूर्ण आधारभूत स्वरहरू सिक्यो भने त्यसमा एउटा खाली ध्वनि नभएको व्यञ्जन लिएर राखिदियो भने चाहिँ पूर्ण स्वरहरू बनिसक्यो है। ल, दोस्रो कुरा के हो त? तपाईले यो व्यञ्जनमा यो बिना ध्वनि भएको व्यञ्जनमा स्वर जोड्नु भयो भने भोलि तपाईले क भन्ने व्यञ्जन आउला, ख भन्ने आउला, ग न द र म ब स जुनसुकै व्यञ्जन आए पनि स्वर जोड्ने तरिका यही हो। स्वर जोड्ने तरिका हामीले अक्षर बनाउन सिकिसक्यौँ। अब खालि हामीलाई एउटा व्यञ्जन सिक्न बाँकी छ। व्यञ्जनमा स्वर जोड्ने तरिका हामीले यहाँ सिकिसक्यौँ। जस्तै उदाहरण दिँदाखेरि तपाईले चाहिँ यो आ भइसक्यो, अब मा भन्ने हो। कोरियनमा म लेख्नलाई चाहिँ यसरी यो चार कुना स्क्वायर भनेको चाहिँ नेपालीको यसको उच्चारण चाहिँ म, यसको ध्वनि चाहिँ म हुन्छ, आधा म है। अब यो आधा ममा आ जोडिदियो भने मा हुने हो हैन। अब यो ममा चाहिँ के हो त? ठाडो आकारका स्वरहरू व्यञ्जनको कहाँ जोडिनु पर्यो? दायाँपट्टि जोडिनु पर्यो। यो आधा ममा आ जोडिदियो भने आधा म प्लस आ इक्वल टु मा भइहाल्यो। भयो कि भएन? ए मा। अब के भयो त? आ त यहाँ छँदैछ, अनि यहाँनिर यसो चार कुना बनाएर यसरी आ लेखिदियो भने यो चाहिँ आमा भयो। ठिक छ। लेख्ने स्वर जोड्ने जुनसुकै व्यञ्जन हो, स्वर जोड्ने तरिका एउटै हो, अक्षर निर्माण गर्ने तरिका नै हो त्यो। त्यो भएर त्यहाँ अक्षर निर्माण गर्ने तरिका माथि ल्याएको थियो। त्यो अक्षर निर्माण गर्ने तरिकामा हामीले चाहिँ पूर्ण स्वर वर्णलाई निर्माण गर्यौँ। अब पूर्ण स्वर वर्णमा यी स्वरहरूलाई हामी अक्षरको रूपमा प्रयोग गर्न पाउने भयौँ है त। ल, अब यसलाई पनि केही अभ्यास गर्ने टिप्सहरू मैले तल राखे तपाईलाई देखाउने छु। तपाईँ यसलाई पनि हिजो जस्तै गरी यसको पनि आज पनि यसलाई पनि अभ्यास गर्नुहोला है। यसलाई पनि अभ्यास गर्ने हो भने भोलि तपाईलाई अझ व्यञ्जनहरूलाई जोडजाड गर्न अझै सजिलो बन्दै जान्छ है। स्टेपहरू तपाईले मैले दिएको स्टेपहरू है, मैले दिएको स्टेपहरू टिप्सहरूलाई तपाईले चाहिँ फलो गर्नुभयो भने अवश्य पनि तपाईलाई कुनै गाह्रो हुनेवाला छैन है। अब तपाईँ बीचबीचमा ग्यापिङ छोड्दै टिप्सहरूलाई बीचबीचको अभ्यासहरूलाई छोड्दै अगाडि बढ्दै गऱ्यो भने केही न केही पछाडि त छुटेर जान्छ है। हो, त्यो भएर के गर्ने त म त्यो स्टेपहरूलाई चाहिँ एकदमै नछोडेर फलो गरेर अगाडि बढ्नु होला है। ल, अब हामी अभ्यास गर्ने तरिकालाई हेर्छौँ। एक नम्बर, अब सिरियल त हामीले याद गरिसक्यौँ हिजो, त्यही हो सिरियल आ या अ य अनि ओ यो उ यु इ उ हैन, त्यही हो सेम। ए अब यहाँ पनि त्यही हो, हिजो पढेको जस्तै हामी आज पनि पढ्छौँ है। ल, ए प्रत्येक स्वर वर्णलाई अब कुरो त्यही हो, हिजोको जस्तो सेम सेम है, कुनै फरक छैन। प्रत्येक स्वर वर्णलाई एक एक गरी खाली ठाउँमा भरेर अभ्यास गर्नुहोस्। हिजो अपूर्ण थियो, आज पूर्ण छ, भइहाल्यो है।
यी आ आ आ आ हैन, यसरी कोरियनमा आ लेख्ने, नेपालीमा आ लेख्ने, कोरियनमा आ लेख्ने, नेपालीमा आ लेख्ने हैन, भन्दै लेख्दै आ आ आ आ, त्यस्तै या या या, यसरी भन्दै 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 लेख्ने सबैलाई, एउटा होइन सबैलाई। अभ्यास गर्ने तरिका एउटा तपाईको कपीको पेज यहाँ छ है, तपाईको यो कपीको पेज भइहाल्यो। यो कपीको पेजमा चाहिँ आ आ लेखेको छ भने यी आ आ आ आ भन्दै लेख्दै त्यो पेजलाई भर्ने है, एक एक गरी सबैलाई सबैलाई। एउटा यहाँ एउटाको यहाँ गरेर देखाइदिया छ भने यस्तै गरी तपाईले सबैको गर्नु पर्यो, यसै गरी गर्नु पर्यो, यसको पनि यसको पनि 10वटैको है, 10वटैको यसै गरी गर्नु पर्यो अभ्यास है। भन्नुको मतलब तपाईको आधा आधा पेज गर्ने भयो भने 5 पेज जाने भयो, एउटा एउटा पेज अभ्यास गर्नुभयो भने 10 पेज जाने भयो। एउटा एउटा पेज गर्दा अझै उत्तम भइहाल्यो हैन। अब आधा पेज गरेर ठिक ठिकै छ, पुरै पेज अभ्यास गर्नुभयो भने उत्तमै भइहाल्यो है। ल, यसरी अल्छी गऱ्यो भने त कहिल्यै सिकिँदैन है, भोलि पनि कहिले आउँदैन, अल्छी गरेर पनि कहिले सिकिँदैन। जे गर्नु छ आजको अहिलेको समयमा गऱ्यो भने भोलि केही चाहिँ फाइदा हुन सक्छ भन्ने कुरा हो है। ल, एउटा अभ्यास त्यो भइसक्यो। दुईटा अभ्यास, अर्को अभ्यास चाहिँ त्यही हो, हामीहरूको हिजो प्रत्येक जोडी स्वरलाई एक एक गरी खाली ठाउँमा अभ्यास गर्नुहोस् भनेको छ। यहाँ पनि के भनेको छ त, प्रत्येक जोडी स्वरलाई है। ल, एकछिन अगाडि हामीले के हेरेका थियौँ, एक एक स्वरलाई गरेका थियौँ भने अब जोडी स्वरलाई, जोडी के के छन् त, एउटा जोडी, दुईटा जोडी, तिनटा जोडी, अनि चारवटा जोडी, अनि पाँचवटा जोडी है। 1 2 3 4 5, पाँचवटा जोडीमा यी आ अ आ अ आ अ यसरी लेख्ने, आ अ आ अ यसरी चाहिँ यी यसलाई अभ्यास गर्ने। यो तपाईको कपीको पेज भइहाल्यो, कपीको पेजमा यसरी अभ्यास गर्ने, यो कपीको पेजलाई भर्ने, यो एउटा पेज सम्झिनुहोस्। यसरी मैले चाहिँ एउटा जोडीलाई अभ्यास गरेको छु भने बचेका यो सबै जोडीलाई तपाईले पाँचवटै जोडीलाई यही किसिमले अभ्यास गर्नु पर्यो 5 पेजमा। अब 5 पेज नगर्यो भने 2.5 पेज हुने भयो, आधा आधा गऱ्यो भने ल 5 पेज तपाईको यो अभ्यास हुने भयो है त। बचपनमा पनि हामीले यसरी पढ्या होइन, यसरी पढ्या हो, त्यसरी नै अभ्यास गर्ने। ल, यो अभ्यास भइसक्यो भने सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको त्यही हो, तल एउटा छ, त्यसलाई पनि हामी हेर्छौँ है त। ल, ए नहेरेर कोरियनमा लेख्ने अभ्यास गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ त, नहेरेर कोरियनमा लेख्ने अभ्यास गर्नुहोस् छ। ल, यसलाई नहेरेर लेख्नेको हिजो हामीले हेरेका थियौँ, सेम त्यही हो कन्डिसन। यसलाई पनि के हो त, आ छ, इ छ, यहाँ चाहिँ आ, यो इ, यो ओ इ ओ इ। त्यस्तै यु य भनेपछि यो पहिला गोलो व्यञ्जन राख्ने, यु भनेको तेर्सो स्वर हो हैन, उ भनेको र यु, अनि ओ यो उ यु भनेका के हुन् त, तेर्छा स्वर हुन्। तेर्सो स्वर व्यञ्जनको कहाँ जानु पर्यो, तलपट्टि जानु पर्यो। अनि यो उ, यो चाहिँ यु, यु य भयो। अनि अ भनेको के हो त, ठाडो स्वर हो, अ भनेको दायाँपट्टि जाने भएपछि अ भयो, जता अ गयो त्यता य पनि जाने भयो, यु य भयो है। त्यस्तै उ, उ भनेको तेर्सो स्वर तल आउने भयो व्यञ्जनको तल, अनि अ भनेको चाहिँ के हो त, ठाडो स्वर हो, दायाँ बायाँपट्टि आउनु पर्यो बिन्दु, बिन्दु कतापट्टि आउनु पर्यो, बायाँपट्टि। अलाई चाहिँ यसरी बिन्दु बायाँपट्टि आएर उ अ, यसरी चाहिँ यसलाई पनि खाली ठाउँ भर्ने है। हिजो हामीहरूले अपूर्ण स्वरहरू पढेका थियौँ, व्यञ्जन राख्दाखेरि केही राख्नु परेको थिएन, सिधै उ अ, अ आ इ ठाडो तेर्सो त्यहाँनिर चाहिँ हेर्नु थियो भने आज चाहिँ त्यो स्वरहरूलाई व्यञ्जनको दायाँपट्टि राख्ने कि तलपट्टि राख्ने भन्ने अभ्यास पनि एकदमै जरुरी छ। त्यो भएर यसलाई पनि तपाईहरूले 4-5 चोटि यसलाई पनि अभ्यास गर्नुहोला है। यसलाई पनि 4-5 चोटि नहेरेर गर्ने अभ्यास गर्नुहोला। अब बिचमा एउटा दुईटा आएन भने चाहिँ हेर्नै पर्यो, आएन भने फेरि त्यसलाई अर्को ठाउँमा सार्ने, फेरि अभ्यास गर्ने, फेरि 4-5 चोटि यसलाई पनि अभ्यास गर्नुभयो भने अवश्य पनि तपाईँ व्यञ्जनमा स्वर जोड्न सक्नुहुनेछ है त। ल, यसरी तपाईले यो सबै स्टेपहरूलाई फलो गरेर तपाईले अभ्यास गर्नुभयो भने अवश्य पनि तपाईलाई अक्षर निर्माण गर्न पनि आउने भयो र पूर्ण स्वर वर्ण पनि तपाईलाई कण्ठ नै हुने भयो है। यसरी चाहिँ तपाईले अभ्यास गर्नुभयो भने तपाईले चाहिँ कोरियन भाषाका अपूर्ण स्वर, अपूर्ण आधारभूत स्वर पनि सिक्नुभयो, साथै पूर्ण आधारभूत स्वर पनि आज हामीले सिक्यौँ है त। ल भन्दै यसरी तपाईले अभ्यास गर्नुहोस्। भोलि हामी नेक्स्ट डेको भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।